क्रिमिनल केसको प्रोसिड्युरको विषयमा कुरा गर्नुपर्दा सबैभन्दा अगाडि घटना घट्छ। घटना घटिसकेपछि यदि प्रहरीले अनुसन्धान गर्ने खालको घटना रहेछ भने चाहिँ त्यस्तो प्रहरी चाहिँ तत्काल त्यस्तो ठाउँमा पुग्नुपर्ने हुन्छ र घटनास्थल मुजुल्का बनाउनुपर्छ। घटनास्थल मुजुल्का भनेको चाहिँ प्रहरीले त्यो घटना घटेको ठाउँको चार किल्लाका विवरण र अन्य त्यहाँ घटनामा के थिए भन्ने कुराहरू सम्पूर्ण खुलाउनु पर्ने हुन्छ। त्यो सँगसँगै घटना विवरण कागज पनि गरिन्छ, जसमा चाहिँ देखेका मान्छे हुन सक्छन्, सुनेका मान्छे हुन सक्छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ के देखे के सुने भन्ने कुरो चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। अब पीडित लगायत अन्य कुनै व्यक्तिले कुनै व्यक्तिको विरुद्धमा जाहेरी दरखास्त दिन सक्नेछ र जसको विरुद्धमा जाहेरी दरखास्त परेको त्यस्ता व्यक्तिलाई पक्राउ गर्नुपर्ने अवस्था आएमा चाहिँ पक्राउ पुर्जी जारी गरेर त्यस्ता व्यक्तिलाई पक्राउ गर्न सकिन्छ र त्यो सँगसँगै यदि थुनामा राख्नुपर्ने स्थिति आयो भने चाहिँ थुना पुर्जी दिएर त्यस्ता व्यक्तिलाई थुनामा राख्न सकिन्छ। र अब जो पक्राउ परेको छ त्यो व्यक्तिको चाहिँ अनुसन्धान अधिकारी समक्ष गएर बयान हुन्छ। त्यो सँगसँगै जो पीडित छन् र अन्य साक्षीहरू छन् ती सबैजनाको चाहिँ कागज पनि गरिन्छ र त्यो सँगसँगै अनुसन्धानको क्रममा बुझ्नुपर्ने प्रमाणहरू, कागजहरू सम्पूर्ण कुरा चाहिँ सङ्कलन गर्नुपर्ने ठाउँबाट सङ्कलन गरिन्छ र यदि यो सम्पूर्ण कामहरू चाहिँ सकिसकेको अवस्थामा सम्पूर्ण मिसिल अर्थात् सम्पूर्ण अनुसन्धानका कागजहरू चाहिँ सरकारी वकिलको समक्ष चाहिँ बुझाइन्छ। र अब सरकारी वकिलले यसरी अनुसन्धानको क्रममा सङ्कलन भएको प्रमाण कागजको आधारमा अभियोग पत्र तयार गरी सम्बन्धित अदालतमा लगेर दर्ता गर्नुपर्ने हुन्छ। र त्यस्तो अभियोग पत्रमा कसुरमा आरोपित व्यक्तिले कुन कानुन बमोजिम के कसुर गरेर निजलाई कस्तो सजाय हुनुपर्छ भन्ने कुरा चाहिँ उल्लेख गरिएको हुन्छ।